रूपन्देहीको रुद्रपुरमा जन्मेको एउटा केटो वास्तवमा सुरुवाती क्षणमा स्टेज पाउनको लागि, दोहोरी सासमा गीत सुनाउनको लागि बार बार अनुरोध गर्नु पर्थ्यो। र आयो मधु सर सुनाउनु होला, मैले पहिला थोरै व्याख्या गरिसकेपछि, किनकि हामी सँगसँगै एउटै रुममा बसेर एउटै थालमा भात खाएका छौँ। सङ्घर्षका पिरियडहरूमा म मिडियामा थिएँ, ऊ गीत सङ्गीतमा थियो। वास्तवमै एकपटक यस्तो समय पनि आयो, त्यति बेला म विदेश जान्छु भयो। सम्बन्धले उमेरले हामी सँगसँगै भए पनि एउटा उसले मलाई दाइ भनेर सम्बोधन गर्छ। र
आदरणीय दाई, मेरो दाई भने पनि साथी भने पनि सँगै दुःख सुख गरेको एउटा मित्र, मेरो प्यारो आजका कुशल सञ्चालक, कुशल गायक नायक, सबै बहुप्रतिभाको धनी, विशेष त केटी पटाउने नजान्ने गरौँला, दुःख सुख त गर्दै गरौँला। अनि त्यसपछि नमस्कार त यहाँ गर्न बाँकी नै छ अझै थुप्रै, होइन? ओके, म दुईटा गीतबाट सुरुवात गर्छु, त्यसपछि यो माहौललाई अझै राम्रो के अरे चाहिँ धमाका बनाउनु पर्छ। ओके, जिन्दगानी, अलिकति सर्टो आवाजले, चट्ट आवाजले साथी हो, जिन्दगानी दिलमा तिम्रै, हे जिन्दगानी दिलमा तिम्रै, दसैँ आउला मन परेको त्यसै कहाँ नहेर त्यसरी माया, ओइ नहेर त्यसरी माया सर्दछ। पूर्व पश्चिम उत्तर दक्षिण, हे पूर्व पश्चिम उत्तर दक्षिण, तिम्रो अघि फिक्का लाग्यो रमरम मारौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती। अलिकति जोस आएन केटा हो। केमा तिम्रै हो भन, केमा तिम्रै हो भन, सुर्ती मार्दै मार्दै ओइ, सुर्ती मार्दै मार्दै ओइ, ऐना हेर्दै हेर्दै दोहोरो मादल कहाँ बज्यो भनेको, यति राम्रो को नाच्यो भनेको, बास्ना मिठो पारी जातको, इज्जत गर नारी जातको, बास्ना मिठो पारी जातको, इज्जत गर नारी जातको, खोली तारी देऊ न माझी दाई, खोली तारी देऊ न खोली तारी देऊ न हे डालीमा सुगार मैना छ, सोचे झैँ जिन्दगी, ए सोचे झैँ जिन्दगी, ए सोचे झैँ जिन्दगी, काँचो बेलौती माया खान्छौ, मसँग जान्छौ मसँग को जाने हो। ए काँचो बेलौती माया खान्छौ, मसँग जान्छौ मसँग जान्छौ। यता फेरि हाम्रो आमा होला है, हाम्रो लागि खै त गीत भनेर भन्नुभयो होला, नाचिदिनुहोस्। मैले थुप्रै खालका गीतहरू गाएको छु, परदेशी समाजमा रहेका घटनाहरूदेखि लिएर थुप्रै खालका गीतहरू गाएको छु। म बिस्तारै सबै खालका गीतहरू गाउनेछु। अहिले भने एउटा गीत थियो, अघि उज्जवलजीले भने जस्तै प्रत्येक घरको एउटा छोरा परदेश छ, त्यही समस्यालाई चाहिँ, त्यही घटनालाई एउटा गीतमा उतारेको थिएँ मैले। कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, सकिन्छ र छोड्न सकिँदैन। अब फेरि नानी बाबुको लागि पनि छ, खै त केटाकेटी सानसाना फुच्चा फुच्चीहरू खै चिया छानेको बोलीले होइन, बोलीले। आजभोलि त नेताहरूले सबैले हँसाउँछन्, के गर्ने, भरै छैन, त्यही भएर फेरि चिया छानेको, ए चिया छानेको, वाह वाह वाह, thank you so much. नमस्ते अर्घाखाची। यो बिच भेगबाट आएन, लौ न मलाई अलिकति चाहियो, अलिकति जोस चाहियो। नमस्ते अर्घाखाची। अब यताबाट चाहियो, लौ न लौ न ल त। नमस्ते अर्घाखाची। हे, thank you, thank you. फेरि पनि धेरै धेरै धन्यवाद दिपी मगर लगायत सम्पूर्ण पदाधिकारीज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो ठाउँमा बोलाएर मलाई यहाँहरूसँग साङ्गीतिक भलाकुसारी, विशेष त आज जन्मदिन मनाइदिनु भएको धेरै धेरै धन्यवाद। र यो साङ्गीतिक भलाकुसारी यहाँहरूसँग गीत सङ्गीत माध्यमबाट विभिन्न खालका दुःख सुखहरू चाहिँ गर्न पाउने यो अवसर दिनुहुने फेरि पनि सम्पूर्ण आयोजक कमिटी, दिपु दाई लगायत सबैलाई धन्यवाद व्यक्त गर्दै प्राविधिक साथी के छ त्यहाँ मेरो पेनड्राइभ। ओके, मन परेको मान्छे त्यसै कहाँ छ होला, यो गीत गाउन चाहन्छु। अलिकति पछाडि छरेर बस्नुहुने सम्पूर्ण साथीभाइहरूलाई अलिकति अघि अघि आइदिनु होला। ओके, मन परेको मान्छे त्यसै कहाँ छ होला, यो बसाउन यहाँको लागि। सबैजनाको एकछिन हल्ला चाहन्छ। जिन्दगानी रुँदै बाटो छेक्ने कामना गर कपालको बेला कसरी जाने हो माया